सबैमा नमस्कार, म सुरज खड्का। यति बेला हामीसँग हुनुहुन्छ सुनकोशी गाउँपालिकाका निर्वाचित गाउँपालिका अध्यक्ष आदरणीय टपेन्द्र तिमल्सिना सर। उहाँसँग हामी केही भलाकुसारी गर्नेछौँ। सर नमस्कार।
नमस्कार,
स्वागत छ सर हजुरलाई यो हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरलाई चाहिँ अब यो समसामयिक यहाँको गाउँपालिकाकै विषयमा तपाईँ यहाँ निर्वाचित हुनुभएको 2-3 वर्ष, 3 वर्ष लगभग हुन लाग्यो। जस्तो तपाईँ यहाँ निर्वाचित हुँदै गर्दा चाहिँ अहिले तपाईँले यो काम गर्न तपाईँहरू फरक पार्टीको हुनुहुन्छ, अध्यक्ष र उपाध्यक्ष। यहाँ फरक पार्टीको भइरहँदा अरू गाउँपालिका अथवा नगरपालिकाहरूमा विभिन्न समस्याहरू आइरहेको छ। तपाईँको पालिकामा चाहिँ तपाईँलाई काम गर्न कतिको सहज छ?
जुन हामी अहिले निर्वाचित भएको 3 वर्ष हुन लाग्यो र हामी केही नेकपा एमालेबाट र 2/3 भन्दा पनि बढी चाहिँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ उपाध्यक्षसहित।
हजुर।
तर अलिकति सजिलो चाहिँ के रहेछ भने टाउको सफा भयो भने हैन, तल धेरै कुराहरू सफा हुने रहेछन्। र मैले चाहिँ यहाँ काम गरिरहँदा मैले कुनै पनि नेगेटिभ खालको प्रस्ताव लगेको छैन र जनतालाई हित हुने प्रस्तावहरू लाँदाखेरि सबै पास नगर्ने भन्ने कुरोमा चाहिँ 2-4 दिन यताउति भए मात्रै हो, नत्र ती कुरा जनताकै सामु पुग्छ र जनदबाब पनि आउन सक्छ किन यो भएन भन्ने कुरो, नत्र भने त्यसलाई सहजै रूपमा हामी काम गरेर गइरहेका छौँ। र सिङ्गो टिम अहिले हामी सुशासनका पक्षमा छौँ। हामीले भनौँ न सबै कुराहरूलाई चाहिँ सुशासन कसरी हुन्छ, हामीले चेकलेस सिस्टमबाट काम गरेका छौँ। हाम्रो क्यास चेक चल्दैन, जसले पाउने हो उसको आफ्नै एकाउन्टमा जाने खालको यो वातावरण बनाएका छौँ र क्वालिटी क्वान्टिटी सबै कुरा हेरेर मात्रै काम गर्छौँ। सबै गरेर जति हामीसँग सङ्घबाट प्रदेशबाट जति बजेट विनियोजन भएको छ त्यसको कामहरू चाहिँ हामीले सही र पारदर्शी हिसाबले गरिरहेका छौँ।
जस्तो यो अहिले चाहिँ विभिन्न पालिकाहरूमा यो कर्मचारी राख्ने कुरामादेखि लिएर यो नयाँ सवारी साधन खरिद गर्ने कुरादेखि लिएर हरेक कुराहरूमा विवादित भइरहेको छ पालिकाहरू। तपाईँ त आफ्नै सवारी साधन जुन सरकारबाट आउने सवारी साधन त्यागेर आफ्नै सवारी साधन चढिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ। जस्तो तपाईँलाई चाहिँ यो कुरामा के लाग्छ, तपाईँको भनाइ के छ?
अब चुनावमा जाँदै गर्दाखेरि मैले बोलेको पनि थिएँ, म लिन होइन दिन आएको हुँ होइन, र म त्यहाँबाट पाउने सेवा सुविधा दुखी जनसमुदायलाई नै दिन्छु भनेर बोलेको थिएँ होइन।
हजुर।
अनि हुँदै जाँदा त्यही हिसाबले म त्यो बोलीमा अडिगै छु र त्यही कारणले मैले आफूले यहाँको सवारी साधन पनि लिएको छैन। तपाईँको त्यसमा विभिन्न खालका सुविधाहरू, आवास, भौतिक होइन, ड्राइभर, इन्धन कुनै पनि यो व्यवस्था नगरिकन म कुनै पनि नगरिकन चाहिँ यहाँ चाहिँ सेवा दिइरहेको छु।
ए कुनै पनि लिनुभएको छैन? ए तपाईँले इन्धन सुविधा पनि लिनुहुन्न?
लिन्न म आफै व्यक्तिगत गरेर जनता यो 5 वर्ष, अब 2.5 वर्ष कटिको होइन, 3 वर्ष हुन लाग्यो, 5 वर्ष चाहिँ सेवा दिउँ भनेर लागेको छु।
ए सबै आफै व्यक्तिगतै गरेर चढिरहनु भएको छ? हजुर। जस्तो यसरी पनि चल्दो रहेछ पालिका भन्ने कुरा त देखियो नि त। कुनै पालिकाहरू त तपाईँको इन्धन पनि सकेसम्म बढी लिने, तपाईँको सवारी साधन जुन मर्मत खर्च पनि बढी सकेसम्म बिल बढी बनाएर लिने, चल्दा चल्दैको सवारी साधनहरू चाहिँ फालेर त्यहाँको चाहिँ हाकिमहरूलाई ट्रान्सफर गरेर आफू चाहिँ विलासी अब कुन महँगो गाडी छ त्यो गाडी चाहिँ मेरो आफ्नो पालामा चढ्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा धारणा छ। त्यो धारणालाई त यो त ती नेताहरूलाई झापटै भयो नि।
अब मेरो दिमागमा चाहिँ कस्तो भयो भन्दाखेरि गाडी नै नचढ्ने भएपछि राम्रो नराम्रो त्यो कुरोको शब्दै आएन होइन त, आफूले त्यो सेवै नलिने भएपछि त्यहाँ चाहिँ विलासिताको कुरो पनि आएन। त्यही भएर मैले अघि नै भने अध्यक्षले केही नलिने भनेपछि अरूले पनि वडा अध्यक्ष उपाध्यक्ष कोही पनि उहाँहरूले पाउने सुविधा लिनुहुन्छ। दायाँ बायाँको कुरा भनेको चाहिँ त्यस्तो कसैले आश पनि छैन, ऊ पनि छैन। सुनकोशीमा त्यो विषयमा सिङ्गो टिम नै होइन, त्यो चाहिँ दायाँ बायाँ कुरो यताउति होइन, यसो उसो गर्ने, यताउतिबाट भनौँ न कहाँ जाने, यसो उसो मिल्ने सुविधा मिलाउने, त्यसले चाहिँ बाँडचुँडी गर्ने भन्ने सुनिन्छ, अन्त थाहा छैन हामीलाई होइन, तर त्यस्तो खालको चाहिँ सुनकोशीमा हामीलेमा छैन।
जस्तो तपाईँहरूको पालिकामा चाहिँ तपाईँ अध्यक्षले चाहिँ यो सुविधा नलिरहँदा त्यहाँको उपाध्यक्ष जुन नेपाली काङ्ग्रेसबाट निर्वाचित उपाध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ लिनुभएको छ कि छैन, के छ?
लिनुभएको छ।
ए, उहाँले चाहिँ लिनुभएको छ।
उहाँले गाडीको सुविधा लिनुभएको छ, पाउने सुविधा यस्ता केही पनि छैन, उहाँले आफूले पाउने सुविधा लिनुभएको छ।
जस्तो तपाईँहरूकोमा यो कर्मचारी भर्ती गर्ने कुराहरूमा त त्यस्तो विवाद केही पनि छैन।
होइन, हामीले कर्मचारी भर्ती गर्दा सिस्टममा गर्छौँ होइन। अब जस्तो एउटा शिक्षकै भर्ती गर्नु पऱ्यो भने हामी उसलाई त्यो चाहिँ विज्ञापन अनुमति दिन्छौँ, विद्यालयले विज्ञापन गर्छ र विद्यालय व्यवस्थापन अध्यक्ष, प्रधानाध्यापक, शिक्षा अधिकृत र विज्ञ भएर परीक्षा लिनुहुन्छ, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ।
अनि जस्तो यो अहिले ताजा ताजा खबर यो हिजो बेलुका मात्रै जस्तो तपाईँकै गाउँपालिकाको एउटा वडा जुन यो माथि सानो पाखर यो कति नम्बर 6 नम्बर वडामै पर्छ होला सायद, यो 13 किलोभन्दा माथिका बस्नेत गाउँकादेखि यहाँ कुइलेतिरका केही युवाहरू लामो समयदेखि एमालेमै राजनीति गरेका युवाहरू मोहन बहादुर बस्नेत काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको निवासमा गएर खादा माला लगाएर चाम ताम झाम गरेर चाहिँ प्रवेश गरेको देखियो। तपाईँले किन आफ्नो कार्यकर्ताहरूलाई किन रोक्न सक्नु भएन सर?
अब यसमा यस्तो छ, कति कुराहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने 99 पोजिटिभ कुरा भयो भने एक नेगेटिभ कुरा पनि हुनसक्छ। उहाँहरूले तपाईँले भने जस्तो अब उहाँहरूले भनेको ठाउँमा दुःख सुख पुर्याएर विकासका कुराहरू त सबैले भनेको ठाउँमा हामीले हालेकै थियौँ होइन। अब अलि अलि नकारात्मक उहाँहरूले भने जस्तो भएन होला, किनभने आफ्नो अध्यक्ष जिताएको, अब जिताएपछि चाहिँ अब कमाउनु पर्यो होइन।
अलिक कम भयो कि?
अब त्यो काम चाहिँ सुनकोसीमा सम्भव छैन, किनभने म एउटा समाजसेवी पनि हुँ होइन, नेकपा एमालेबाट जितेको पनि हुँ होइन। अब त्यही कमाउनुको लागि अनि उ गर्नको लागि होइन हो भने मलाई थाहा भएन उहाँ त्यसरी हिँड्नुभयो। तर उहाँ पहिला पनि जानै लाग्नुभएको त्यस्तै त्यस्तै हुनुहुन्थ्यो भन्ने खालको सुनेको थिएँ मैले, अरू मलाई थाहा छैन, मलाई सोध्नु नि भएन होइन। अब इमान्दारिता र राम्रो काम गर्दाखेरि अब जानुहुन्छ भनेदेखि अब त अब भोलि जनसमुदायले पनि सोच्नु पऱ्यो नि त, पार्टीमा भित्र पनि होइन। अब त्यहाँ पुगेपछि चाहिँ उसले जीवनभर दुःख गरेको यही हो चाहिँ बोनसको रूपमा भन्ने हिसाबले गर्ने खालको उम्मेदवार जिताउने हो कि होइन। अब यो एउटा चाहिँ 753ले पनि सिकोस् भन्ने मेरो चाहना पनि हो, किन भन्दा यस्ता अहिले म लगायत होला नि अन्त पनि कतिजना हुनुहुन्छ होइन, एउटा आफ्नै खाएर जनसेवा गरौँ भन्ने मान्छे अर्कोचोटि चाहिँ कमसेकम देशभरि यदि हाम्रो देश राम्रो हुने भने त यस्ता मान्छे चाहिँ 25% गर्दै गएर यसको चाहिँ 51% बढी भयो भने त पोजिटिभ कुरा चाहिँ बढ्दै गयो भने होइन, त्यसले त पक्कै अनि देशै पोजिटिभ हुन्छ नि त। अहिले राजनीतिमाथि चाहिँ धेरै राजनीति र नेतामाथि धेरै नै नकारात्मक सोच छ जनसमुदाय सबैको होइन। त्यो सोचलाई चाहिँ यस्ता कुराले चिर्नुपर्छ, यस्ता पनि हुन्छन् भन्ने खालको गर्नुपर्छ भन्ने कुरो एउटा चाहिँ उद्देश्यका साथ मात्रै हो, अरू केही पनि होइन। हुन त एकजनाले गरेर केही पनि हुनेवाला छैन, एउटा पालिकाले मात्रै गरेर, तर त्यसको हुँदा नि गरेर सुरु गरौँ नि त भनेर मैले चाहिँ आँट गरेर गरेँ।
जस्तो उहाँलाई त मैले उहाँलाई प्रश्न पनि गरेको थिएँ, उहाँलाई प्रश्न गर्दा के भन्नुभयो भने हाम्रो चाहिँ अहिले पालिका अध्यक्ष टपेन्द्र सरले त आफ्नो गाडी पनि चाहिँ आफ्नै व्यक्तिगत गाडी चढ्नु भएको छ, सरकारबाट जुन आउने गाडी सेवा सुविधा लिनुभएको छैन, तर तपाईँहरू विकास गर्नु भएन भनेर पार्टी त्याग गर्दै हुनुहुन्छ, काङ्ग्रेसतिर जाँदै हुनुहुन्छ। उहाँसँग के चित्त बुझेन भन्दा उहाँले त्यो गाडी मात्र देखाउनको लागि मात्र त्यो गाडी गरेर हुन्छ र उहाँले त वास्तवमा भन्नुपर्दा हाम्रोमा त यति लामो समय 47 सालदेखि भन्नुभयो सम्भवतः मलाई लाग्छ, 47 सालदेखिको एमाले हामी, तर हाम्रो लागि जुन गर्नुपर्ने विकासहरू यो चाहिँ सडक चाहिँ विस्तारको कुराहरू, यो 13 किलोको मासतिरको सडक विस्तारको कुराहरूमा केही पनि ध्यान दिनु भएन भन्ने गुनासो गर्नुभयो उहाँले।
अब बिचमा बजेट गर्दा नि अस्तिसम्म पनि मैले अलिकति बजेट हालिदिएको थिएँ होइन। जस्तो सुनकोशी गाउँपालिकामा मैले नेतृत्व गर्दै गर्दा तपाईँको 7वटा वडा छ, 7वटा वडामा पालिका जोडिएर सडक ढलान भएको मैले देखिनँ कि त्यति भेटेको थिइनँ। त्यो हजुरहरूले बुझ्दा पनि हुन्छ होइन, 3 वर्ष अगाडि। अहिले 7वटा वडा एकचोटि हेरेर होइन उहाँकै 13 किलो उहाँकै अलि मुन्याड होइन देखि होइन उतातिर जानुहोस्, यहीँ अहिले यहाँ हुनुहुन्छ नि महेन्द्र स्कुल उतापट्टि जानुहोस् होइन। यी कुराहरू भएका पनि भनौँ न अहिले पनि त विद्यालयले गर्दा आज पनि बुझ्नु होला, विद्यालयको कार्यक्रममा तपाईँहरूले हेर्दै गर्दा विद्यालयले त स्थानीय सरकारको प्रशंसै गर्यो होला नि त होइन। राजनीति उसले हेर्ने हो भने त मेरो पार्टीको यहाँ न प्रधानाध्यापक हुनुहुन्छ न चाहिँ व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ पार्टीको होइन, त्यो ठाउँमा पनि प्रशंसै गर्ने काम गरेर छ नि त होइन। सुन्नुभयो नि त आज होइन, पालिकाले राम्रो सहयोग गरेको छ भनेर होइन। भने त्यस्ता विद्यालय हामी कहाँ 26वटा छन्, 26वटै खुसी छन्। अब शिक्षक पठाउँदा पनि राम्रो भनौँ छानेर हाम्रोभन्दा राम्रो पठाएको छ, छानेर पठाइदिँदाखेरि ती विद्यालय चाहिँ पहिला चाहिँ त्यो जुन ऊ गर्ने बेला चाहिँ अलिक रिसा जस्तो भए पनि पछाडि चाहिँ नतिजा आउँछ नि त्यो विषयमा चाहिँ ए प्लस। अहिले पनि त तपाईँको चाहिँ 65% चाहिँ ए प्लस ल्याएको पनि त त्यस तथ्याङ्क बुझ्नुभयो नि होइन। सरकारी विद्यालयले आउँदो रहेछ नि त होइन, बिस्तार बिस्तार गर्दाखेरि यही नतिजाले त होला नि सुरुमा। अब नत्र अब यही हो, आफ्नो भयो, आफ्नो भएपछि कार्यक्रम पार्नुपर्छ भन्ने तत्त्वहरू ल चित्त नबुझ्दाखेरि चाहिँ उहाँहरू अब त्यसको उपाय के हुन्छ त भन्दा त्यो चाहिँ प्रवृत्ति छिटपुट छ, त्यो छिटपुटभित्र पर्नुभयो कि भन्ने मेरो आशंका हो।
जस्तो हजुरलाई अर्को एउटा प्रश्न, यो अहिले जुन यो सिन्धुपाल्चोकको यो चाहिँ समसामयिक राजनीतिमा एकदमै जस्तो यहाँ अलि हेभीवेट नेताहरू पनि हुनुहुन्छ, जस्तो यो विकासका कुरामा तछाड मछाड यो मैले गरेँ भन्ने जस लिनको लागि अलिक तछाड मछाड भएको हो कि भन्ने जस्तो देखिन्छ। कुनै चाहिँ कुनै मान्यले जितेको क्षेत्रमा अर्को मान्य गएर चाहिँ रिबन काटिरहनु भएको छ, कुनै ठाउँमा चाहिँ पालिका अध्यक्षले चाहिँ जितेको ठाउँमा अर्को चाहिँ पालिका अध्यक्ष गएर अथवा मान्य गएर टिकट काटिरहनु के अरे यो चाहिँ रिबन काटिरहनु भएको छ, अनि त्यहाँ भनाभन एउटा दोहोरी चाहिँ चलिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ यो?
अब मलाई चाहिँ यो कस्तो लाग्छ भन्नु होला भने साँच्चीकै हामीले काम गऱ्यौँ भने जनताले देख्नुहुन्छ, जनसमुदायले त देख्छ नि त। छिटफुट एक दुईजनालाई चित्त नबुझ्ला, त्यो चित्त नबुझ्नुको पछाडि उद्देश्य हुनसक्छ होइन, नत्र भने जनताले देख्नुहुन्छ समग्र होइन। अब यो अर्काले गरेको ठाउँ अर्काले, अर्काले गरेको ठाउँ अर्काले, अनि मैले सबै गरेको अब नभएको कुरो नि गर्दै अथवा यो गर्दै यो गर्दै हिँड्दाखेरि यो पोजिटिभ कुरो होइन। विकासको काममा प्रतिस्पर्धा गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब मैले अध्यक्ष भइकन पनि तपाईँलाई भन्न पर्दा होइन, जस्तो आज हामी शिक्षाकै उसमा तपाईँसँग भेट भयो होइन, 12 कक्षासम्म शिक्षा निःशुल्क गरेको छु।
हजुर।
दुईवटा क्याम्पस छन्, दुईवटा क्याम्पस सुनकोसीकै विद्यार्थी जति पढ्न जान्छन्, मेरो पालिकाको फेरि अरूको होइन, दुईवटा क्याम्पस मेरो पालिकाको जति जान्छन् उनीहरूलाई भर्ना फी र महिनावारी फी पालिकाबाट त्यो हेरेर क्याम्पसको खातामा छात्रवृत्तिको व्यवस्था त्यो गरेको छु। त्यो पनि ठुलै कुरो होला होइन।
हजुर।
जस्तो कृषिमा जानुहुन्छ भने तपाईँको चाहिँ मैले पशुपालन गर्ने कृषकहरूलाई 75% भैँसी किन्न अनुदान, तर भैँसी यो पालिकामा किन्न पाइएन, किन यो पालिका त सबै भैँसी हाम्रै हो नि होइन त, सरकारकै हो नि, बाहिरबाट ल्याउनु पऱ्यो। त्यो भयो भने त अब उत्पादन बढ्ने हो नि त। अनि ल्याएपछि एक महिना बेच्न पाइएन, 3 वर्षसम्म चाहिँ उसले पाल्नु पऱ्यो होइन। यसरी तपाईँको चाहिँ यो व्यवस्था गरेको छु। जस्तो अब किसानीहरूलाई ट्र्याक्टर लुकाइ लुकाइ होइन, कति चाहिँ मान्छेहरूलाई भरेको सबैलाई दिएर पठाएँ, त्यो पनि म एउटा ट्र्याक्टरलाई चाहिँ 45-50 हजार आदि अनुदान भनेर दिन्थेँ। मैले पोहोर 28,400मा 14,200 कृषकको, 14,200 चाहिँ तपाईँको पालिकाको गरेर चाहिँ वितरण गरिदिएँ होइन। यसपालि ट्र्याक्टरको धेरै माग छ, त्यो हुने बित्तिकै मैले टेन्डर खोलेको अस्ति तपाईँलाई यो आजै भनी टेन्डर निस्किसक्यो, 25,300मा चाहिँ ट्र्याक्टर पऱ्यो भन्दाखेरि अब 12,650 कृषकको, 12,650 चाहिँ तपाईँको उसको पालिकाको हुन्छ र लगभग म 600 चान्चुन ट्र्याक्टर चाहिँ डिमान्ड छ, कृषक सबैले हालेका छन्, कसै मुख नहेरिकन गर्नेलाई चाहिने आवश्यकतालाई दिने भनेर मैले गरिरहेको छु।
पालिका जस्तो त्यही त तपाईँ धेरै सामाजिक सञ्जालमा आएको पनि देखिँदैन, धेरै यो मिडियाबाजी गरेको पनि देखिँदैन, यो भित्रभित्रै अब काम गरिरहनु भएको जस्तो चाहिँ देखियो अहिले तपाईँको कुरा सुन्दा पनि।
अनि
अनि जस्तो यो तपाईँले गरेको कामप्रति यो जनताहरू चाहिँ कतिको खुसी छन्, तपाईँले के विश्लेषण गर्नुभएको छ?
मैले अहिले जुन यो 3 वर्षको अनुभवमा होइन, जनसमुदाय चाहिँ खुसी हुनुहुन्छ भन्ने विश्लेषण गरेको छु मैले। किन भन्दा जति जाँदा होइन जति हो यहाँ थोरै बजेट 2 लाख परेको यत्रो काम हुँदो रहेछ भन्नुहुन्छ, 1 लाख बजेटमा यत्रो काम हुँदो रहेछ, 10 लाख बजेटमा यत्रो बाटो ढलान मानौँ न, अब हामीले 175-80 मिटरसम्म 3 मिटरको ढलान गरेका छौँ होइन, यत्रो काम हुँदो रहेछ होइन, यो त कस्तो राम्रो भएको छ भन्ने कुरामा चाहिँ जनसमुदाय चाहिँ सबै पार्टीको जनसमुदाय फेरि एउटा मात्रै होइन, बुद्धिजीवी वर्गहरू पनि राम्रो गरेको छ भन्नेमा चाहिँ हुनुहुन्छ भन्ने मैले आफूले पनि भन्नुहुन्छ र बाहिरबाट नि सुन्दाखेरि उहाँ राम्रो भन्ने कुरो सुनेको छु मैले।
त्यही त सर, अब लगभग हजुरको पनि समय अलिकति छोटो समय छ, मैले रिक्वेस्ट गरेर समय लिएको थिएँ। तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छु म। यो एउटा देशव्यापी रूपमा चर्चा भएको एउटा काण्ड छ, केही समय अगाडि मात्रै यो दाबीको पुलको काण्ड थियो। यो पुलको विषयमा चाहिँ जस्तो तपाईँकै पार्टीको नेताहरूले, सरेश नेपालले, अरुण नेपालले पनि बोलेको देखियो, यहीँको मान्ने माधव सापकोटा सुबोधले पनि बोलेको देखियो। त्यहाँ गएर केन्द्रीय सदस्य, काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मोहनबहादुर बस्नेतले गएर रिबन काट्नुभयो होइन। यो चाहिँ खासमा यो जुन त्यहाँनिरको त्यो पुल बनाउने काम चाहिँ कसले गरेको हो, कसका पालामा कसरी बजेट ल्याइएको हो, यो कुरा चाहिँ तपाईँलाई कतिको जानकारी छ?
अब मैले बुझेअनुसारको कुरो मान्य अरुण नेपाल हुँदाखेरि हालेको बजेट भन्ने बुझेको छु मैले सुनेको अनुसारको कुरो। यो प्रदेश कमा पर्छ होइन। अब त्यताबाट अब अस्ति मिडियामै थाहा भयो होइन, अब अर्कोतिरको मान्यले आएर चाहिँ जुन खालको काम गर्नुभयो भन्ने सबैले देशैभरि हल्लियो होइन। तर अब यसो होला कि मलाई लाग्दा एक नम्बर कुरो त मान्य नै अर्को क्षेत्रको हुनुहुन्छ। मन्त्री हुँदाखेरि त देशभरि नै जान मिल्ला हो, मान्य हुँदा चाहिँ आफ्नो क्षेत्रमा हो कि जस्तो पनि लाग्छ मलाई। आफूले जहाँबाट प्रतिनिधित्व गर्ने होइन होइन।
उहाँले त विकास त त्यहाँ सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा त मैले नै धेरै विकास गरेको छु, त्यही भएर जनताले मलाई खोजिरहेका छन् अनि म गएँ भन्नुहुन्छ।
अब त्यही त अब त्यो उहाँले भन्नुहुन्छ होइन, उहाँको त्यो शैली छ। अब त्यो विषयमा मैले धेरै बोलिनँ। अब भनौँ न हामीले भन्दा नि सबै जनसमुदायले थाहा पाएकै कुरो छ। म के पनि राख्न खोज्छु अहिले मिलाउँदाखेरि भने जस्तो स्वास्थ्य क्षेत्रमा पनि हामीले होइन अब तपाईँको सकेसम्म जिरो होम डेलिभरी बनाउँदैछौँ होइन।
हजुर,
अनि सुनकोशी आधारभूत अस्पताल देशको 8 नम्बर जिरो होम डेलिभरी स्वास्थ्य क्षेत्रमा होइन, जिरो होम डेलिभरी अस्पताल अथवा स्वास्थ्य चौकीमै हुने खालको पनि हामी यही वर्ष घोषणा गर्न।
कस्तो होम डेलिभरी भन्नाले यसको त्यसको ए स्वास्थ्य क्षेत्रमा ए घरमै गएर गरिदिने के कस्तो?
जिरो होम भनेको घरमा बच्चा नपाउने, सुत्केरी चाहिँ घरमा नहुने, अस्पतालमै जाने, यो त गाउँ हो नि त होइन।
ए ए ए हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ गत वर्षै हामीले गर्न लागेका थियौँ, 2 जना बच्चा त्यस्तो भनौँ न लान खोज्दाखेरि बाटोमा भइदियो, नत्र भने त्यो घोषणा गर्दैछौँ। र आधारभूत अस्पताल हामीले सुनकोशी आधारभूत अस्पताल जुन पहिला अघिल्लो सरकार केपी ओलीकै पालामा हो, जुन एक स्थानीय त एक अस्पताल आधारभूत भन्ने थियो, त्यसैलाई हामीले चाहिँ एउटा चाहिँ एनजिओले चलाएको अस्पताललाई जिम्मा लिएर आधारभूत अस्पताल बनाएका छौँ। 8औं नम्बरमा परेको छ होइन। र स्वास्थ्य सेवामा तथ्याङ्कको आधारमा हामी सिन्धुपाल्चोक जिल्लामा 1 नम्बर भएका छौँ। यो माथिले मूल्याङ्कन गरेर सबै कुरो सबै तथ्याङ्क हेर्दा 1 नम्बर होइन, प्रमाणपत्र दिएर पठाएको छ होइन, 1 नम्बर भएको छौँ स्वास्थ्यमा पनि।
ए स्वास्थ्य क्षेत्रमा 1 नम्बरमा हुनुहुन्छ।
शिक्षा अघि मैले भनिहालेँ, भौतिक पूर्वाधारमा मैले अघि भने तपाईँलाई के त भन्दाखेरि बाटो अहिले गाउँ गाउँमा कति ठाउँमा जानुहुन्छ भने सिँढी बाटो बनिरहेको छ, कति ठाउँमा मोटरको ढलान बाटो बनिरहेको छ होइन। हिजो थिएन आज हुँदो रहेछ भनेर जनसमुदायले हेरिराख्नु भएको छ, देखिराख्नुहुन्छ। यता भनौँ न मेन बाटोबाट सहायक बाटाहरू यस्तो कति ठाउँमा होइन देखिराख्नुहुन्छ, यी कामहरू भइरहेका छन्। र हामीले क्वालिटी र क्वान्टिटीलाई चाहिँ कुनै उसमा पनि हामी कुनै हालतमा पनि कम्प्रोमाइज गर्दैनौँ। दायाँ बायाँ र यदि हाम्रो कर्मचारी, मैले यो पनि भनेको छु, कुनै कर्मचारीले काम गर्दा गर्दै अप्ठ्यारो बनाएर तपाईँहरूलाई कुनै पनि भनौँ न अलिकति रकम माग्ने अथवा घुस खाने खालको आशय देखाउँदाखेरि मेरो नम्बर 9851021025 भनेर मैले भनेको छु।
कम्प्रोमाइज गर्नु।
त्यो दायाँ बायाँ भयो भने कर्मचारी म कि सर जानु पऱ्यो, करार पनि निकालिदिन्छु।
जस्तो अनि तपाईँलाई चाहिँ यो केन्द्रीय नेताहरूको, तपाईँकै पार्टीको केन्द्रीय नेताहरूको चाहिँ जस्तो यो चाहिँ नगर्नु यो चाहिँ गर्नु भनेर त्यो प्रेसर कतिको छ?
यसरी
यो अरू पार्टीमा चाहिँ त्यस्तै भन्छ।
मलाई चाहिँ छैन। अब एउटा यताको केन्द्रीय नेता भनेको हाम्रो अरुण नेपाल, सरे नेपाल हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरू आउँदा नि जस्तो भनौँ न यहाँ पालिका जितेको छ, बाटोमा तेल कहाँ हाल्ने हो यस्तो खालको छैन आजसम्म। उहाँहरूले यो एउटा मलाई मेरो पोजिटिभ कुरो म पनि हाल्दिनँ, अरूलाई पनि यो भनौँ न बाटो हिँडेको रूपमा के अरे गेस्टलाई भनेर होइन अतिथि भनेर तेल हालिदिने यताउति मेरो सिस्टम छैन, मेरो त्यस्तो सिस्टम छैन यहाँ भन्छु होइन। सबै चाहिँ यसरी बाँड्ने खालको अथवा उहाँहरू आउनुभयो कहीँ बस्नुभयो भने त्यहाँको बिल पे गरिदिने त्यस्तो खालको सिस्टम छैन। कानुनमा मैले पालिकाबाट दिन्न। कसैलाई यदि दिनै पर्ने भयो तपाईँको चाहिँ अब कोही कोही त हुन्छन् नि त, सुनकोशी गाउँपालिका जितेको छ साथी अथवा फलानले भनेर यहाँ आयो भने म आफै खुवाउँछु, आफै राख्छु, व्यक्तिगतै उसबाट गर्छु, तर सरकारको पैसाबाट त्यहाँ खुवाउने पिउने एक छाक भात पनि म त्यस्तो गर्दिनँ।
त्यही त, तपाईँ यतिको यो विकासको काम गरिरहनु भएको छ, यस विकासकै कुरा गर्नुहुन्छ, जनताले मलाई मानिरहेका छन् भन्नुहुन्छ, तर यो तपाईँको पार्टीभित्रै पनि छ नि। अब यो कुरालाई जोड्दै जाँदा यो तपाईँको पार्टीभित्र यो गुट उपगुट छ भन्ने कुरा, यो जस्तो सरेश नेपाललाई पनि अरुण नेपाल र सरेश नेपालको फरक गुट भएको कारण सरेश नेपालले यो गत चाहिँ निर्वाचनमा हार बेहोरेको भन्ने कुरा पनि बाहिर काहीँ कतै हल्ला चलिरहेको थियो। यसलाई चाहिँ तपाईँले कसरी प्रश्न पार्न चाहनुहुन्छ जनताको सामु?
अब मलाई चाहिँ त्यस्तो लाग्दैन। अब त्यतिखेर केन्द्रमा तपाईँको चाहिँ केन्द्रैदेखि नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गठबन्धन थियो। दुईवटा पार्टीको मत एक ठाउँमा हाल्दाखेरि डिफ्रेन्स मत 29,000 थियो होइन। चुनाव हार्दै गर्दा नि जम्मा कति 32-33 सयले हो होइन। यदि जनसमुदायले त्यसरी त्यो भए त त्यो 29 हुनुपर्थ्यो नि त होइन, त्यस्तो त होइन भन्ने मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। र त्यति हुँदै गर्दा नै सुनकोशीमा हामीले त्यस्तो खालको सुनकोशीमा चाहिँ यस्तो गुठ उपगुठ भन्ने छैन। उहाँहरू दुइटै नेता हो, हामी केही कार्यक्रम भयो भनेदेखि उहाँहरूलाई दुइटैलाई बोलाउँछौँ हामी होइन, दुइटैलाई बोलाउँछौँ, काम गर्छौँ। यहाँ चाहिँ त्यस्तो खालको कुनै पनि हाम्रो उसमा छैन।
यो तपाईँको पालिकामा त छैन, यो जिल्लामा चाहिँ त्यस्तो देखिएको छ।
अब जिल्लामा देखिया त यस्तो हो, गुट उपगुट भन्दा नि हाम्रो जिल्ला नेतृत्व भनौँ न अधिवेशनमा अब चुनाव भयो, चुनाव हुँदाखेरि केही पदहरूमा दुईवटा दुईवटा उम्मेदवार हुनुभयो।
चुनावमा पनि सर हजुरको कुरा काटेँ, चुनावमा पनि जस्तो अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली पक्षबाट चाहिँ हाम्रो होमनारायण श्रेष्ठ र एकजना सदस्यले जितेको, अनि जस्तो अहिलेको यहीँको कुरा गर्दा सरेश नेपाल चाहिँ केपी ओली पक्षको र अरुण नेपाल चाहिँ फरक पक्षको भएर अरुण नेपाल चाहिँ बलियो हो कि सिन्धुपाल्चोकमा पनि भन्ने चाहिँ सुनिन्छ।
अब त्यो हुँदाखेरि अलिकति मलाई चाहिँ त्यसो होइन। अब जस्तो अहिले तपाईँले भनेअनुसार भन्ने हो भने होइन, केपी ओली पछि अरुण नेपाल चाहिँ के अरे सरेश नेपाल केपी ओली पक्षको, अनि अरुण नेपाल नै केपी ओली पक्षको त अहिले त केन्द्रमा हाम्रो दुईवटा गुठै छैन नि, कुनै छैन नि त, यति दुई विचारै छैन त, दुईवटा कुनै छैन, समस्यै छैन त, सबै अहिले केपी ओली पक्षकै हो नि। हाम्रो केन्द्रीय नेता, केन्द्रीय अध्यक्ष सामान्य प्रधानमन्त्री अहिले केपी ओली नै हो, सबै हामी केपी ओलीकै मान्छे हो नि होइन। अब त्योभन्दा बाहिरको त कुरै हुँदैन नि। अरुण नेपाल पनि केपी ओलीकै हो र सरेश नेपाल पनि केपी ओलीकै हो, म पनि केपी ओलीकै हो, सबै केपी ओलीकै हो। माथि हाम्रो दुई धार, किनभने अहिले चुनावमा जुन जाँदै गर्दाखेरि जस्तो भीम रावलले मनोनयन गर्नुभएको थियो होइन, उहाँ अहिले पार्टीबाट पनि भनौँ न अब चाहिँ बाहिर हुनुहुन्छ भनेपछि कुनै पनि उसमा त्यतिखेर पनि त्यो मनोनयन हुँदा नि भित्र कसले मत हाल्नु होला, नत्र भनेदेखि हामीले त केपी ओलीलाई नै हाले हो सिधै भन्नुपर्दा होइन। भन्दाखेरि त्यतिखेर पनि दुईवटा टाउको भएर भएको जस्तो देखिँदैन थियो र अहिले पनि त्यो खालको चाहिँ अहिलेसम्म देखिया छैन।
त्यही त मैले चाहिँ यो बजारमा जुन हल्ला चलिरहेको छ यो हल्लालाई चाहिँ तपाईँ मार्फत नै यो प्रस्ट्याउन खोजेको मात्रै हो।
यो चाहिँ यस्तो पनि भयो क्या, एउटा टाउकोबाट दुईवटा जिउ त हिँड्दैन नि होइन। अहिले त एउटै टाउको छ त यो, किनभने एउटा टाउकोबाट दुईवटा जिउ हिँडाउने खालको होइन, यस्तो खालको मान्छेले अलिकति भ्रम फैलाइदिन पाएदेखि अलिक कमजोर गराउन पाइन्थ्यो भने
अनि जनताले पनि नभइदियो भन्ने चाहन्छन्, जनताले पनि तपाईँका पार्टीका कार्यकर्ताले नि नहोस् भन्ने चाहन्छन्।
अनि अलिअलि यसो त्यसो भएर चाहिँ गर्न पाएदेखि हुन्थ्यो भन्ने खालको त्यो खालको चाहिँ विभिन्न खालका चाहिँ यस्ता क्रियाकलापहरू पनि हुन्छन् नि त। कति विभिन्न उसबाट पनि यस्तो हो कि होइन, हो कि होइन भन्ने हुन्छ, तर त्यस्तो छ जस्तो लाग्दैन र यो हुँदैन भन्नु हुन नि हुँदैन भन्छु है
ल अब हजुर जाँदा जाँदै तपाईँ यो सुनकोशी गाउँपालिकाका आफ्ना जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै जनसमुदायमा धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
त्यतिखेर मैले निर्वाचन जित्दै गर्दा भनौँ न निर्वाचन लड्दै गर्दा स्थानीय तहमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गठबन्धन थियो, त्यसलाई चिरेर हामीले सुनकोशीमा चाहिँ नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन गरेर हामीले निर्वाचित भयौँ होइन। निर्वाचित दुःखका साथ भन्नुपर्दा अलिकति मत बिग्रेर उपाध्यक्ष आउनु सक्नु भएन। अध्यक्षको चाहिँ मैले थोरै मत 41 मतले जितेको हो होइन।
र सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यतिखेर बुद्धिजीवीहरूले पनि यो मान्छेले केही गर्छ भनेरै मत हाल्नुभयो हो र अहिले सबै खुसी हुनुहुन्छ भन्ने मैले बुझेको छु। सबैभन्दा 100 होइन 99% खुसी हुनुहुन्छ भन्ने भन्दाखेरि राम्रो गरेछ बाबु, राम्रो गर भन्नुहुन्छ। बुढापाकाले पनि ठिक गरेको छौ, राम्रो गर होइन, अब शिक्षामा पनि राम्रो गरेको छौ, स्वास्थ्यमा, रोजगारीका कुराहरू होइन, अब कृषिमा पनि अब मलाई धेरै सुझाव आइरहेछ। अब कृषि उत्पादन चाहिँ सरकार जोडिएर त्यो चाहिँ तपाईँहरूले जिम्मा लिइदिनु भयो भने कृषकहरूलाई सजिलो हुन्थ्यो होइन। सङ्कलन केन्द्र बनाएर अलिकति केही गर्नु पऱ्यो सुनको त्यो भन्नुभएको छ। हामी त्यसमा भोलि मिटिङ छ, त्यसरी छलफल गरेर यहाँ चाहिँ उत्पादन कृषिमा उत्पादन भाग कृषकहरूको चाहिँ उत्पादन हामी भनौँ कुनै सहकारीले जिम्मा लिने र त्यहाँ अहिले जस्तो अलिकति अप्ठ्यारो र घाटा पर्ने बेला छ भने अलिकति अनुदानको व्यवस्था गरेर कृषकलाई बचाउने खालको वातावरण के हुनसक्छ भनेर हामी भोलि मिटिङ बस्दैछौँ। यसरी हामी लागिरहेका छौँ र समग्रमा हेर्दाखेरि मैले हेर्दा धेरै खुसी हुनुहुन्छ, विपक्षी पार्टीको पनि खुसी हुनुहुन्छ, ठिक गरेको छस् बाबु भनेर।
ल, हजुरलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।